हो चोर बाटो हान्यो भने यस्तो हुन्छ कि बर्बाद भयो यार। ओ मातेरी त्यो कस्तो बबाल। ए भाइ ए भाइ ए भाइ ए ए ए ए कहाँ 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 हो भाइ? ला पुगिहालिस् नि, ल खाइस् पुगिस् अब मजाले होइन, मजाले पुगिस्। मार्छ ट्राफिकले यार, के गर्ने यार। अनि ऊ दायाँ बायाँ छिमेकीहरूले नि हेर्दैछन् फेरि के हो बौला चाहिँ क्या हो भनेर यार। अब अहिले कहाँ पुग्यो द्रुत सेवा बस थाहा छैन मलाई गाइज। मेरो नेक्स्ट भ्लग भनेको चाहिँ को को हेर्ने इन्ट्रेस्टेड हुनुहुन्छ यसो अब कमेन्ट गर्दै गर्नु होला।
किन माया बस्छ आफै दुख्नलाई।
बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ। What's up ladies and gentlemen, welcome back to my channel. You are watching on BWD Vlogs. अनि होप सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। आज चाहिँ म तपाईँहरूलाई चाहिँ सरर असनको बजारतिर लिएर जान्छौँ। भिडियो इन्ट्रेस्टिङ बनाउने कोसिस गरेको छु है त। ल तल गएर चाहिँ रेडी भएर सर भिडियो बनाउँदै बनाउँदै लागौँ हामी बाटोतिर है त गाइज। ल ओके। मङ्की मास्क लगाउँ है हेलमेटभित्र चाहिँ। यो लगायो भने चाहिँ ट्याक्क लगाएर चाहिँ हेलमेटमा चाहिँ धेरै डस्टहरू बस्न सक्दैन होइन। चेप्पे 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 ल पन्जा लगाउँ पन्जा। ओइ मेरो काम के छ के छ के छ के छ काम के छ, काम के पनि छैन होइन। हेलमेट लगाउनु छ यार।
बहुत तेज हो रहा है।
फेरि यस्तो टाढा ट्याङ म्याङ ट्याङ म्याङ भयो भने चाहिँ मलाई मन पर्दैन कि फेरि कसैले यस्तो बाङ्गन लगाएर हिँड्दा हुन्छ क्या हेलमेटमा चाहिँ। हेलमेटमा यस्तो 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 बाङ्गन लगाएर हिँड्छ, कतिको देखिरहेको हुन्छ कि मैले होइन। मलाई चाहिँ मन पर्दैन कि फेरि अलिक चट्ट मिलाएर पहिले सुरुमै ट्याक्क यसरी मिलाएर लगायो भने टक्क भइहाल्छ नि त होइन। सो भद्र गोल छ फेरि यता ए म फेरि त्यो एकदम धेरै अध्ययनशील भएर फेरि किताब सिताब भयो टनाटन छन् फेरि पढ्ने किताबहरू पनि। म अलिकति ओशोको बाणीहरूलाई चाहिँ बढी फलो गर्छु होइन। सो ओशोको किताबहरू चाहिँ म बढी पढ्छु। अर्को नि मसँग ओशोको किताबै होला सायद, यहाँ पनि छ है। ओशोको यस्तो विचारधाराहरू मनपर्छ मलाई होइन। सो मैले अहिलेदेखि होइन, विगत 4-5 वर्ष अगाडिदेखिबाटै मैले ओशोको चाहिँ भनौँ न प्रवचनहरूदेखि लिएर ओशोको मेडिटेसनहरूदेखि लिएर चाहिँ सबै कुराहरू मलाई एकदम मनपर्छ क्या। त्यही किताबहरू यसो कहिलेकाहीँ पढ्छु भनौँ न। समर लभहरू इजोरियाहरू, इजोरिया नि छ तर पढ्न चाहिँ भ्याएको छैन मैले ल्याएर। ए किताब त कति कतिकै गाई कति कति यहाँ यी राधा छ, राधालाई मैले खोलेकै छैन। अनि अरू धेरै छन् मसँग किताबहरू, यी पलपसा क्याफे यिनीहरू पढेर राखिसक्यो यिनीहरू सबै। जीवन काँडा कि फुल होइन, यिनीहरू छन् तर पढ्न भ्याएको छैन। अलराइट, सो यही नै हो। अनि म चाहिँ यहाँ यी अब प्याक गरिसकेँ गाइज। मैले चट्ट लाएर चाहिँ मैले लिभाइजको पेन्ट ठ्याक्क लाएर चाहिँ मैले यसमा प्याक गरिसकेँ। अस्ति ल्याएको झोला यही नै हो। अब यसमा यहाँभित्र हालौँ होइन। त्यसपछिबाट जुत्ता पनि मैले यहाँ प्याक गरिसकेँ।
कति बोल्या त कति भ्यागु त खारा चाहिँ क्या टुवार टुवार।
ल जेसुकै भयो नि लु हाल्दै भाइ, ढिला भयो भनेर म अब जति बरु ढिला जान्छु बरु म बनाउँदिनँ, तर बाइक चाहिँ म स्पिड कुदाउँदिनँ गाइज होइन। अनि मलाई किन हतार भएको छ भन्दाखेरि चाहिँ म त्यहाँ असन पुगेर प्यान्टहरू बनाउन दिएर चाहिँ म चाहिँ अफिसतिर लाग्नुपर्ने हुन्छ है। सो ल राइट, ओइ ओइ ल गुटुङटुङ गुटुङटुङ हान्यो, जानुपर्छ यार, ढिलो पनि भइसकेको छ। खै यार चेन पनि पुरै हो के हो, चेन पनि सुक्खा। ओ सेट, कस्तो कालो पो लागिदिरहेको क्या, छ्या। ओए कस्तो माथिबाट दौडिँदा गुटुङटुङ आयो, कस्तो स्वाँ लाग्यो। जानुपर्छ अब, किन भ्याउँदैन, 18 मिनट गइसकेछ। फेरि समयमा अफिस पुग्न सकेन भने गाली खाइन्छ। अब जुत्ता बनाउन भ्याइन्छ भ्याइँदैन थाहा छैन गाइज होइन। सो मैले हाल्न चाहिँ हालेको छु। अब यहाँ म निस्किन चाहिँ अब हतार गरेको हो, किनभने बाटोमा बिस्तारै कुदाउन पाइन्छ नि त होइन। घरैबाटै ढिलो गरिसकेपछि त बाटोमा पनि ढिला हुन्छ। अब हाम्रो सेफ्टी गियर, मेरो चाहिँ सेफ्टी गियर भने यति एउटा पन्जा छ है। मैले चाहिँ अब राइडिङ गियर्सहरू किनेको छैन, किनभने अब पैसाको अलिक अभाव छ अहिले। अनि मैले अलिअलि सेटअपहरू बनाउँदा बनाउँदा मसँग पैसाको अभाव भयो है। अनि त्यही नै हो, मसँग चाहिँ अब अहिले पैसा छैन गाइज। एउटै ज्याकेटको चाहिँ अब 12-15 हजार पर्छ है राइडिङ ज्याकेटको। अब जुत्ता सुत्ता किन्नु पर्ने 20-25 हजार पर्छ है। एक राउन्ड बाइकलाई देखाइदिउँ है, सर देखाइदिउँ यसरी। अनि ऊ दायाँ बायाँ छिमेकीहरूले नि हेर्दैछन् फेरि के हो बौला चाहिँ क्या हो भनेर यार। वेट ल अलराइट अलराइट, ल जाम जाम जाम। अहिले मैले चाहिँ कति ठाउँहरू मलाई घरबाट हिँड्नको लागि पनि मलाई किन भन्दाखेरि चाहिँ अब त्यही त हो, अस्ति अब वैशाखमा हजुरमा पनि बित्नु भएको थियो। अनि त्यही भएर चाहिँ यस्तो शोकको बेलामा चाहिँ काहीँ कतै हिँड्नु हुँदैन भन्ने हाम्रो चाहिँ एउटा परम्परा छ होइन।
अनि सो मन्दिर अब बाटोमा त मन्दिर आउँछ, अनि यस्तो बेलामा चाहिँ म कहीँ कतै नजाने भनेर बसेको। मैले मुस्ताङको प्लान गरेको थिएँ गाइज होइन। सो मुस्ताङको प्लान पनि फ्लपै भयो। यो वर्ष चाहिँ म कहीँ कतै पनि जान पाउँदिनँ कि, अनि त्यही भएर चाहिँ म कहीँ कतै जान पाउँदिनँ। अब मुस्ताङ गएर मुक्तिनाथ नघुमिकन आउने कुरो त भएन। अब मुस्ताङ गएर मुक्तिनाथ त तपाईँलाई लानै पर्यो होइन। अनि त्यो भएको भएर चाहिँ अब अहिले नजाउँ भन्ने कुरा भयो।
Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake.
यताबाट नजाउँ, तल्लो बाटो गयो भने उता गाडी अगाडि लागिसक्यो, त्यसले बिस्तारै हान्छ। त्यो त्यहाँ माथि डिलमा पुग्दा पुग्दै हामी पनि यहाँबाट ग्रिन लाइट बलिहाल्छ। ग्रिन लाइट बलिसक्यो गाइज, ल अगाडि ग्रिन लाइट बलिसक्यो। अनि साइडमा हेरौँ है, साइडमा हेरौँ फेरि। ल अलराइट, अहिले हामी चाहिँ यहाँ आइपुगिसक्यौँ होइन। मेरो नेक्स्ट भ्लग भनेको चाहिँ को को हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ यसो अब कमेन्ट गर्दै गर्नु होला। अनि तपाईँहरूलाई चाहिँ यस्तै यस्तै ठाउँहरूमा चाहिँ म घुमाउँदै जान्छु होइन। अनि हप्तामा चाहिँ म दुईवटासम्म भ्लग तपाईँहरूलाई दिन सक्छु कि भन्ने एउटा आश गरेको छु मैले। तर अब कतिको सक्छु होइन, तपाईँहरूले यसो माया साथ सपोर्ट दिँदै जानु होला। अब सकिनँ भने पनि मलाई माफ गर्नुहोस्, किनभने म अब जस्ट ट्राई, अहिले पनि जति कुराहरू म गर्दैछु त्यो सबै मेरो ट्रायलमै छन् सबै कुराहरू होइन। अब चाहिँ हामी पनि यहाँ बिचमा चाहिँ रोक्यौँ है गाइज। ल हामीलाई जान दिनुहोस् न, यसो जाममा पर्यो, किनभने यो लेनबाट आएपछि अलिअलि परिन्छ नै, किनभने यहाँ पब्लिकहरू हुन्छन् होइन। यो लेनबाट गयो भने चाहिँ यो चाहिँ द्रुत बस हिँड्ने बाटो हो कि। यो द्रुत बस सेवा भनेर पहिला खोलेको थियो, अब अहिले कहाँ पुग्यो यो द्रुत सेवा बस थाहा छैन मलाई गाइज। मैले एउटा यो द्रुत बस सेवा सञ्चालन हुने दिनको भोलिपल्टै मैले चाहिँ यो मन्त्रीज्यूबाट उद्घाटन हुँदाखेरि पनि मैले यो बाटोको बारेमा चाहिँ धेरै लामो भिडियो बनाएको छु, पछाडि गएर चाहिँ यसो चेक गरिदिनु तपाईँहरूले होइन। अनि यो बाटोबाट यसो हिँड्यो भने चाहिँ अलि अलि चाँडो पुगिन्छ। ला पुगिहालिस् नि, ल गाइस पुगिस् अब मजाले होइन, मजाले पुगिस्। हो चोर बाटो हान्यो भने यस्तो हुन्छ कि गाइज होइन। उता पनि ऊ लगाइदिएर रहेछ, अब के गर्ने, अब हतार भएको बेला यस्तो हुन्छ कि। अब हामी बालकुमारी पुग्नुपर्छ कि। थट हो मार्छ ट्राफिकले यार, के गर्ने यार, निकै तल पो जानुपर्छ त यार हामी त। ल बर्बाद भयो यार, बालकुमारी नै पुग्नुपर्ने भयो यार। थट अब हतार नगरौँ भने हो यस्तो भइदिन्छ कि, अब के गर्ने अनि। त्यही भएर सोचेर बुझेर विचार गरेर चलाउनु पर्छ कि गाइज होइन। बाइकहरू चलाउँदाखेरि चाहिँ म गफै गफमा पनि थिएँ एक, प्लस कहिलेकाहीँ त्यो बाटो हिँडिराख्ने हो कि फेरि म होइन, कहिले त्यस्तो हुँदैन त्यो। त्यही भएर सधैँ आफू हिँडिरहेको बाटो हिँड्नुपर्छ कि, नौलो बाटो हिँड्यो भने जे पनि हुनसक्छ कि गाइज। नौलो बाटो हिँड्यो भने अस्ति पनि त्यही एक्सिडेन्ट हुने बेला पनि म नौलै बाटो हिँडेँ हो। प्रायः जस्तो हिँडिराख्ने बाटो भनेको चाहिँ मेरो गौशालाको बाटो थियो, अफिस जाँदाखेरि चाहिँ बिहान बिहान होइन। अब कलेज आउँदा मात्रै म त्यो बाटो युज गर्थेँ, त्यो बाटोबाट हिँड्थेँ। हेर्नु न ऊ सब टर्न हान्नु पऱ्यो नि, यहाँबाट टर्न हानौँ, टर्न हानेर चाहिँ जानुपर्छ। ल फेरि माथिल्लो लेनमा जानुपर्ने, म फेरि तल्लो बाटोबाट गइदिएँ कि। ल केही छैन, अलराइट। अहिले म बालकुमारीबाट टर्न हानेर आइसकेँ होइन। ओ मातेरी त्यो कस्तो बबाल प्लेन उडेको यार, ल हेर्नु। आमामामामामा मेरो क्यामेरा भ्याएको छ कि छैन थाहा छैन होइन, तर बबाल। ए कहाँको हो यार यो एयरलाइन्स, नेपाल एयरलाइन्स हो यार त्यो। बब्बाल बब्बाल। ल क्यामेरा नि फर्काइदिइहाल्यो क्या फेरि, देख्यो देख्यो नि थाहा छैन होइन। टाउको माथिबाट सुइँ स्वाँ गरेर जान्छ जेटहरू यार। एट ओए आमै, ए भाइ ए भाइ ए भाइ ए ए ए ए कहाँ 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 हो भाइ, यत्रो स्पिड कहाँ हो, कहाँ हो यत्रो हो? ओए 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 मा उताको पल्लो लेन खुलेको छ होइन, तर ट्राफिकले हान्छ कि हामीलाई है। यो चाहिँ अब तल्लो जाने लेन, म माथिल्लो लेनबाट छिर्नु पर्थ्यो, तर केही छैन, यही लेनबाट बसेर जाउँ। सरी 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 सरी, ओ हेलो कता हो उताको लेनबाट? आहा कति राम्रो खैरो कपाल यार, हेरिराखौँ जस्तो यार। आहा हैट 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 हैट, अलराइट, साँडे भइसक्यो साँडे।
कत्रो स्पिडमा हिँडेको क्या म यार, त्यहाँ थाहा नै भएन। म गफै गफमा हिँडेको थिएँ, किनभने चलाइरहने बानी नै यस्तै छ गाइज होइन। अनि बोलिरहने बानी पनि यस्तै नै छ, बोल्दा बोल्दा म कहाँ हुन्छु के हुन्छु भन्ने नै मैले कहिलेकाहीँ चाहिँ होस गुमाइरहेको अवस्था पनि हुन्छ के। तर यस्तो चाहिँ कहिले पनि नगरौँ गाइज, 50को स्पिडभन्दा माथि जाँदै नजाउँ, ढिलो भए बरु नजाउँला बरु, त्यताबाट घुमेर जाउँला बरु होइन। तर त्यो काम मलाई गर्नै पर्छ भन्ने पनि छैन, किनभने यो काम भनेको चाहिँ म भोलि भोलि गर्दा नि हुने काम हो। हाइट चाहिँ खासै पनि छैन गाइज होइन, 5 फिट 3 इन्च मात्रै हो। अनि 5 फिट 3 इन्चको लागि चाहिँ अब प्यान्टहरू खोज्दाखेरि अलिकति लामो लामो मात्र भेटिने अलिअलि होइन। अनि सो आफ्नो साइजको ट्याक्क ट्याक्क मिल्ने नहुने, अनि अलिकति अब मिलाउनै पर्ने अवस्था हुने के, त्यही भएर पनि म एउटा प्यान्ट चाहिँ मिलाउन भनेर जाँदैछु। ल अहिले 3 कुने आइपुग्यो होइन, कोटेश्वर 3 कुने। अब यहाँबाट सधैँ जाने बाटो त्यही हुँदै हो, गौशालाको बाटो। अब म चाहिँ अलिकति थोरै अगाडि जानुपर्छ होइन। ओइ मा, उही डर लाग्छ मलाई त मा कसम, को को हुन्छ हुन्छ अहिले त होइन। कोही स्वाइँ गरेर कोही बाइकमा पछाडि आयो भने ला डर लाग्छ कि, ओइ हानिदिन्छ कि भने जस्तो लाग्छ कि, किन किन ल मिरर हेर्दै हेर्दै चलाइरहेको छ कि फेरि होइन। ओए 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 आमा यार, एकदम एकदम केयर गरेर चलाउनु पर्छ होइन। सो कुद्छ नि बाइक त, बाइक त कुद्ने मात्र होइन गाइज होइन, उड्छ उड्छ बाइक त, उड्छ क्या बाइक त होइन। सम्हाल्न चाहिँ सक्नु पऱ्यो होइन। कसम केटिएम ड्युक भनेको चाहिँ रेडी टु रेस होइन। अब एउटा दौडिनकै लागि बनाएको बाइक होइन, कुद्नकै लागि बनाएको बाइक हो। अनि कुद्न त कुद्छ, कुद्नु भन्दा नि उड्न खोज्छ अझ यो त होइन। तर मेरो अगाडि अगाडि भ्लगहरूमा तपाईँहरू हेरिसक्नु भयो होइन कतिसम्म कुद्छ भनेर, मैले कतिसम्म कुदाएको छु। अनि एकदम हामी ट्राफिक नियमको रुलमा बसेर चलाउनु पर्ने हुन्छ। भ्यालीमा चाहिँ एकदम जामहरू हुन्छ होइन, एकदम चापहरू बढ्छ, अनि सवारी साधनहरूको एकदम चाप छ। ओइ भाइ यो सेतो घेरा कटेर जानु हुँदैन, उता अर्काको लेन हो कि, अरू पनि त हतारमा आइरहेको हुन्छ होइन। अनि साइडबाट ओइ ओइ हेरौँ है हेरौँ, अगाडि अगाडि हेरौँ है अगाडि हेरौँ, फेरि यहाँ कोल्याप्स होला, फेरि कोल्याप्स फेरि यार। 35मा गरिदिने, छोटो त हुन्न नि, छोटो हुन्न?
35 हुन्न। हुन्न।
बाइक चढ्दाखेरि छोटो हुन्छ कि?
बाइक चढ्दा त अलिकति हुन्छ, अलिकति बढाइदिनु न, 35.5 गर्दैन त है, फेरि खुम्चिन्छ यसरी लगाउँदा।
अलिकति छोटो हुन्छ होइन, त्यति त्यति गरिदिनु न हुन्छ। सर्लक्क बस्नु पऱ्यो कि
माथि त जाँदैन खासै, त्यस्तो तपाईँलाई टाइट हुनु त माथि जाँदैन जाँदैन।
हो। जस त्यो अलिकति माथि आयो नि केही फरक भएन, कन्भर्स फेरि फुल कन्भर्स छ नि त, ठ्याक्कै यो कन्भर्समा लाउँदाखेरि ठ्याक्कै यसको माथिबाट बस्नु पऱ्यो कि
भनेपछि 35 राख्दा पनि किन उयो गर्नु त, झनै धेरै खुम्चिन्छ कि।
हो। 35 राखिदिनु ल ल ल ल ल लाइट 35को चुच्चो अलिकति बनाइदिनु ल
जति छिर्नुहुन्छ चुस त यो राम्रो हुन्छ यसमा।
ल। ए यहाँ भुइँमा खसिरहेको रहेछ। ल झोला चाहिँ मैले लिएर गएँ ल दाइ।
ठ्याक्कै यो घुम्तीबाट त्यो बाटो मिट हुन्छ नि, अर्को बाटो उताबाट छिर्ने बाटो छ नि, अर्को गल्ली र यो ठ्याक्कै किराना पसलकै छेउमा अर्को बाटो मिट हुन्छ नि, त्यहीँनिर।
हजुर ए ल ल हजुर ल दाइ ल, बेलुका आउँछु ल। अहिले त कपाल सपाल पालेर ह्यान्डसम हुनुभएछ दाइ, हो नि? पहिला त कपाल हजुरको कपाल थिएन नि त पहिला, अस्ति नै मैले भेट्दाखेरि त। अँ दाइ त बवाल। ल दाइ गएँ ल, ल बेलुका आउँछु। ओके सो अल राइट। ल अब हामी चाहिँ प्यान्ट छोडेर सर जुत्ता बनाउने ठाउँतिर जाँदैछौँ होइन। अनि भ्याउँछ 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 भ्याउँछ। कति बजेर एकछिन त राख्न पाएँ पाएँ। ऊ त्यो अगाडि चोकमा छ अरे होइन, ज्याथा जाने बाटोतिर। ए 42 मजाले भ्याउँछ। मेरो यसको घडी चाहिँ अलिकति चाँडो छ गाई, 3 मिनट चाँडो छ होइन। ल त्यहाँनिर जाउँ। अनि त्यहाँ पनि मान्छे चिनेको छैन मैले, तर पनि हल्का फुल्का कुराकानी गरौँ। जाम पऱ्यो भने चाहिँ तनावै छ गाई, यो भित्रको बाटोमा त लास्ट जाम पर्छ है। यो वान वे हो कि के हो मलाई थाहा भएन, मैले छिराइदिइहालेँ बाइक। बाल छैन अब यहाँ। ए गइरहेछ, अरू पनि गइरहेछ। उफ स्कुटर त गइसक्यो, उहाँ पर पुगिसक्यो। ल लाइट यो गल्लीमा त कहाँबाट फुत मान्छेहरू आउँछ थाहा नै हुँदैन क्या। फेरि अर्को चोक भेटिन्छ भनेको त ज्याथातिर जाने बाटो हो के यो यहाँ होइन। यो गल्लीको कर्नरमा भनेको अलि माथिपट्टि भने हो क्या अरे, ऊ त्यो बाटोबाट भित्र छिर्न पर्ने। ल जुत्ता बनाउने ठाउँ यतै हो रे गाइज होइन। हो यो चाहिँ भित्र ज्याथा भइहाल्यो, यताबाट भित्र। अब यहाँबाट अलिकति भित्र छिर्नु भन्नुहुन्थ्यो अहिले, कर्नरमा चोक्कैमा छ भन्नुहुन्थ्यो। दाइ जुत्ता बनाउने ठाउँ कहाँ छ? यता पर हो। हस् धन्यवाद।
हो, यहाँ दाईको पसल रहेछ। ल दाई, के छ, आराम हुनुहुन्छ? Good morning. मेरो एउटा जुत्ता बनाइदिनु पर्यो दाई। हजुर, जुत्ता चाहिँ कस्तो प्रकृतिको छ भन्दाखेरि अरू केही गर्नु पर्दैन दाई, यो जुत्ताको यो लोगो छ नि, यो लोगोलाई उखालेर यतापट्टि साइडमा टाँसिदिनु पऱ्यो कि। अँ, यतापट्टि बाहिरपट्टि टाँसिदिनु ल है। ए, अरू जुन पनि जुत्ता बनाउनुहुन्छ दाई? ए पख्नुहोस् ल, आउँछु म। भन्नु त हजुर। 15 बेलुका 5:30 6 बजीतिर मै आइपुग्छु यहीँ। मैले फोन मारेको छु। कति रुपियाँ लाग्छ दाजु? ए ल ल, हस् हस् हस्। ओए खैरी दाजु आउनुभयो। खैरी दाजु विदेशहरू बिन्दास हुन्छ कि, हाम्रो त नेपालीलाई चाहिँ म साथी चाहिन्छ होइन, उनीहरू एक्लै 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 बबाल पारामा हिँडिरहेको हुन्छन् कि, यति कन्फिडेन्ट लेभलहरू हुन्छ उनीहरूसँग होइन। सो कुरै नगरौँ कि उनीहरूको त टप टप यति फ्रेङ्कलीहरू हुन्छन् है यिनीहरू। किन हाइट कम फाइट ज्यादा छ नि त गाइज होइन, हाइट कम फाइट ज्यादा भएको मान्छेले धेरै बल गर्नु हुँदैन, अनि यत्तिकैमा फर्काउन खोज्नु भने तान्नै सकिँदैन अहिले फेरि। बरु बुद्धि पुऱ्याएर बरु पहिल्यै यसरी फर्काएर मलाई जान दिनुहोस् न। ओए कहाँ आइपुगेँ फेरि यार म त। ल ठ्याट म त ज्याथापट्टि पो आएँ त गाइज यार, कस्तो नमिठो भयो नि त नि यार। ल ल बिन्दास यहाँ फेरि यहाँ ढलिरहेको रहेछ नि यार, को हो यार? यहाँ पनि बाइक बनाउने ठाउँ रहेछ यार भित्र, के हो यस्तो यो? ल बाटो बिर्सेर यता आइयो के। उमा एकछिन है दा, एकछिन है, एकछिन है ल। Okay all right. अनि अस्तिबाट मैले चाहिँ 3 मिनट चाँडो गरेको यसलाई होइन, म सधैँ चाँडो चाँडो हतार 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 गरेर हिँड्ने होइन, अनि सधैँ हतार गरिराख्दाखेरि त अनि सधैँ गाह्रो भयो क्या, सधैँ हतार हतार गरेर बस्दाखेरि। अनि त्यही भएर चाहिँ मैले 3 मिनट टाइम घटाइदिएको छु यसलाई होइन, 3 देखि 4 मिनटको टाइम ऊ छ। ओके सो अल राइट, ल मेरो दुइटै काम सक्सेस भयो होइन। अनि त्यसपछिबाट मैले दुइटै काम गर्न भ्याएँ, मैले जुत्ता पनि दिएँ, मैले प्यान्ट पनि दिएँ, मैले जुत्ता पनि दिएँ होइन। अल राइट, अब मेरो एउटै काम बाँकी छ, अफिस पुग्ने, गन्तव्यमा समयमा अफिस पुग्ने। अल राइट, ल अब त बिस्तारै जाने हो, धेर छैन, आतेस पनि छैन, हतार पनि छैन। ओइ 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 ओइ, बाटो छोडिदिउँ, बाटो छोडिदिउँ मलाई।